कतिजना व्यक्तिहरूको त्यस प्रकारको सोच किन हुन्छ भन्दा मनले हारे उनीहरूले। तर तिनै व्यक्तिहरूले म मेरो मनलाई जित्छु, म आफ्नो मनमा विजय प्राप्ति गर्दछु भन्ने सोचेर मनलाई जित्ने प्रयास गरे भने उनीहरूको मन नै पोजिटिभ हुन जान्छ। फेरि नेगेटिभलाई पोजिटिभ बनाउने त्यो कला हामीमा नै छ, त्यो शक्ति हामीमा नै छ, तर त्यो शक्तिलाई हामीले प्रकट गर्न सक्नुपर्दछ। प्राणनाथजीले भन्नुहुन्छ, मनके जिते जित मनलाई जित। मनलाई कसरी जित्ने भन्दा कन्ट्रोल अफ माइन्ड भनिन्छ नि, अङ्ग्रेजीमा एउटा शब्द छ कन्ट्रोल अफ माइन्ड, मनलाई कन्ट्रोलमा राख्ने। कसरी कन्ट्रोलमा राखौँ त एकछिनमा त मन चञ्चल भइहाल्छ। एकछिन हामी बसिरहेको बेलामा पनि केही न केही हामी सोचिरहेको हुन्छौँ, केही न केही चिन्तन हाम्रो दिमागमा घुमिरहेको हुन्छ। कोही कोही बेला त अन्य मनस्क भएर काम केही गर्दैछौँ, मन अन्तै केही सोचिरहेको हुन्छ। कोही कोही बेला त राज्यको आरती गरिरहेको बेलामा पनि मनले केही सोचिरहेको हुन्छ, निज नाम जपिरहेको बेलामा पनि मनले अरू केही सोचिरहेको हुन्छ। यसरी हामी मनलाई कन्ट्रोलमा राख्न नसक्दा मन जताततै भाग्दो रहेछ, जेसुकै सोच्दो रहेछ। तर पहिला नै हामीले मनलाई प्रिपेयर गऱ्यौँ, मनलाई हामीले सम्झायौँ, यो भक्तिको बेला हो, अहिले म भक्ति मात्रै गर्छु, यो पूजाको बेला हो, म अहिले पूजा मात्रै गर्दछु, यो जपको बेला हो, म जप मात्रै गर्दछु, अरू कुनै कुरो म सम्झिँदै सम्झिँदैन भनेर मनलाई अलिकति हामीले आफ्नो कन्ट्रोलमा राखेर, आफ्नो बसमा राखेर हामीले प्रयास गऱ्यौँ भने मन बसमा हुन जान्छ। र मन बस कसरी हुँदो रहेछ भन्दाखेरि कोही कोही बेला हामीले जुन बत्ती बाल्दछौँ नि आरतीको अखण्ड बत्ती, त्यो अखण्ड बत्तीलाई एकछिन तपाईँले हेरिरहनुहोस्, हेरिरहनुहोस्। अखण्ड बत्तीलाई हेरिराखेर मेरो मन पनि यसरी नै स्थिर हुनुपर्छ, जसरी यो बत्ती स्थिर छ। हावा लाग्यो भने बत्ती हल्लिन्छ, हावा लागेन भने बत्ती स्थिर रहन्छ। त्यसै प्रकारले विचारहरू आयो भने मेरो मन हल्लिन्छ, विचार आएन भने मेरो मन स्थिर हुन्छ भनेर त्यो बलेको बत्तीलाई हेर्ने अभ्यास हामीले गऱ्यौँ भने त्यही प्रकारले मनलाई पनि हामी स्थिर राख्न सक्छौँ। अर्को कुरो, निज नाम जपेको बेलामा या मेहरसागर पाठ गरेको बेलामा मन यताउति हाम्रो भाग्न थाल्यो, यताउति अन्य मनस्क हामी हुन गयौँ भने त्यति बेला बिस्तारो हामीले उच्चारण गरेको हुनुपर्छ। कतिको आवाज हामीले निकाल्ने भन्दा आफ्नो मुखको आवाज आफ्नै कानले मात्रै सुनोस्, अरूले नसुनोस्, अरूलाई डिस्टर्ब गर्ने होइन। म पाठ गर्छु भनेर जोर जोरले पाठ गरेर घरैलाई, परिवारलाई, छरछिमेकीलाई डिस्टर्ब गर्ने होइन। बिस्तारै उच्चारण गर्ने, यति आवाज मुखबाट निकाल्ने कि मेरो कानले सुनिरहेको छ। निजनाम मन्त्र जप्दा पनि त्यति उच्चारण गर्ने, मेरो कानले सुनोस्। मेहरसागर पाठ गर्दा पनि त्यति उच्चारण गर्ने, मेरो कानले सुनोस्। यो प्रकारले तपाईँहरूले पाठ गर्ने परम्परा लिनुभयो भने मन बसमा हुन्छ। मनलाई बसमा गर्ने अरू पनि धेरै उपायहरू छन्। र प्राणनाथजीले भन्नुभयो मनलाई बसमा गर है राज्यलाई पाउनको लागि। फेरि अर्को नम्बरमा उहाँले भन्नुहुन्छ चित्तलाई पनि बस गर। चित्त भनेको के हो भन्दा चिताएको कुरोलाई जहाँ सेभ गरेर राखिन्छ नि त्यसलाई चित्त भनिन्छ। जस्तो आजकल कम्प्युटर अथवा मोबाइल चलाउनेहरूले त धेरै नै यो कुरोहरूलाई सिकिरहेको हुन्छ, जानिरहेको हुन्छ कि मोबाइलमा सफ्टवेयर हुन्छ। सफ्टवेयरले नै यो ल्यापटप पनि चल्दछ, कम्प्युटर पनि चल्दछ, मोबाइल पनि चल्दछ, त्यहाँ सफ्टवेयर हुन्छ। तपाईँहरू जान्नुहुन्छ सफ्टवेयरमा तपाईँ जो काम गर्नुहुन्छ त्यसलाई तपाईँले सेभ गरेर त्यसलाई स्टोर गरेर पनि तपाईँ राख्नुहुन्छ नि। स्टोर गरिएन भने आफूले गरेको काम सबै हराएर जान्छ। र मनले सोचेका कुराहरूलाई, बुद्धिले सोचेका विवेकहरूलाई जहाँ स्टोर गरिन्छ त्यसलाई चित्त भनेर भनिन्छ। र प्राणनाथजी महाराजले भन्नुहुन्छ चित्तमा राम्रो राम्रो कुरो मात्रै स्टोर गर है। जस्तो तपाईहरू जान्नुहुन्छ, मोबाइलमा तपाईको वाट्सएपमा आल्तु फाल्तु मेसेज आयो भने, आल्तु फाल्तु कुरा आयो भने तत्काल डिलिट गरिदिनुहुन्छ नि। राम्रो कुरो आयो भने सेभ गरेर राख्नुहुन्छ। यस्तै प्रकारले हामीले हाम्रो चित्तमा नराम्रा दुर्गुणी विचारहरूलाई चाहिँ हटाइदिने, चित्तबाट सद्गुणी विचार, सकारात्मक विचारलाई चित्तमा हामीले स्टोर गरेर राख्नु पर्दछ। यो प्राणनाथजीको आदेश छ। त्यस पछाडि अर्को एउटा शब्द उहाँले भन्नुभयो, बुद्धि। बुद्धिले सधैँभरि ज्ञानको कुरा सुन्न चाहन्छ। अहिले तपाईँहरू यहाँ बस्नुभएको छ भने बुद्धिको स्थितिमा तपाईँहरू जानुभयो भने तपाईँ हल्लिनुहुन्न, प्रवचन हुन्जेल, कथा हुन्जेल तपाईँ नहल्ली बस्नुहुन्छ, किनभने बुद्धि सक्रिय भइरहेको छ नि। तर बौद्धिक स्थितिमा तपाईँ पुग्न सक्नु भएन र मनको स्थितिमा मात्रै तपाईँ हुनुहुन्छ भने तपाईँको शरीर हल्लिरहेको हुन्छ, टाउको हल्लिरहेको हुन्छ, हातले केही काम गरिरहेको हुन्छ। कसै कसै व्यक्तिलाई हेर्नुहोस् न, सत्सङ्ग कथा कीर्तनमा बस्दा केही भेटाएन भने फुल च्यातिरहेको हुन्छ नि उसले। त्यो के हो भन्दा मन चञ्चल भएको परिणाम हो। र यस्तो प्रकारले दरी उसले कोट्याइरहेको हुन्छ, केही गरिरहेको उसले हुन्छ, ऊ मनको स्थितिमा मात्रै अहिले छ। चित्तको स्थितिमा उसले एक कदम अगाडि बढेकै छैन। चित्तबाट अझै परतिर बुद्धि लुकेर बसेको छ। बौद्धिक स्थितिमा जब व्यक्ति बस्दछ भने, जस्तो बुद्धत्वको प्राप्ति भनेर भनिन्छ नि, त्यो बौद्धिक स्थितिको प्राप्ति हो जहाँ बुद्ध पुगेका थिए। त्यस्तै प्रकारले हामी पनि पुग्न सक्छौँ। र हामीले आफ्नो बुद्धिलाई पनि दृढ गरेर बुद्धिलाई सधैँभरि परमात्माको चिन्तनतिर हेर्नुहोस्। एउटा त बुद्धिले भौतिक विद्यालाई सिक्दछ, अर्को बुद्धिले अध्यात्म विद्यालाई पनि सिकेर हामी बुद्धिको स्थितिमा जब हामी पुग्न सक्दछौँ, त्यसैलाई नै गीतामा श्रीकृष्णले स्थितप्रज्ञ भनेर भन्नुभएको छ। स्थितप्रज्ञस्य का भाषा भनेर अर्जुनले सोध्दछन् नि, स्थितप्रज्ञहरूले कसरी बोल्छन्, कसरी बस्छन्, कसरी खान्छन्, कसरी क्रियाहरू गर्छन् भन्दा कृष्णले दोस्रो अध्यायमा राम्रो प्रकारले अन्तिम त्यो दोस्रो अध्यायको अन्तिम श्लोकमा व्याख्या गरेर बताउनु भएको छ। र हामी स्थितप्रज्ञ हुने, बौद्धिक हुने, विचारवान हुने, जागृत हुने त्यो स्थितिमा हामी पुग्यौँ भने उहाँको भनाइ छ, मन चित्त बुद्ध दृढ किया पिया न करे निराश। यस्तो व्यक्तिलाई परमात्माले निराश गर्नुहुन्न, त्यसलाई आफ्नो कृपाको छत्र छायामा लिनुहुन्छ। महामत नेचे करकै साथको प्राणनाथजी निश्चयपूर्वक आफ्ना सुन्दर साथलाई भन्नुहुन्छ, होसी दुलहेसौँ विलास, एक दिन तपाईँले राज्यलाई पाउनुहुनेछ, पक्का पाउनुहुनेछ, यसमा अलिकति पनि सन्देह भन्ने छँदै छैन। पूर्ण रूपले राज्यको चरण शरणमा तपाईँ पुग्न सक्नुहुन्छ। यो सजिलो उपाय हो। यो उपायको लागि अभ्यासको आवश्यकता पर्दछ। यही नै कुरो प्राणनाथजीले पनि अझै स्पष्ट शब्दमा वाणीमा बताइदिनु भएको छ। र यो दुईवटा कथा यहाँ निरन्तर वाणीलाई चर्चा भनेर भनिन्छ, भागवतलाई कथा भनिन्छ है। किन यस्तो भन्ने होला भन्ने तपाईँहरूलाई लाग्छ भने वाणीमा कुनै कथा छैन, वाणीमा कुनै इतिहास छैन, वाणीमा मात्र दर्शन छ, फिलोसफी छ। प्राणनाथजीको वाणीमा आद्योपान्त फिलोसफी दर्शन लुकिरहेको छ। यतापट्टि भागवतमा पनि दर्शन छ, तर धेरैवटा इतिहास र धेरैवटा कथा समेटेर त्यहाँ दर्शन लुकाइएको छ। त्यो कथाहरू सुनाउँदा सुनाउँदै दर्शन त्यहाँ समावेश गरिएको छ। त्यसकारण भागवत इतिहास हो। श्रीमद् भागवतलाई हिस्ट्री भनेर हामीले जान्नुपर्दछ, हिस्ट्री कम फिलोसफी भनेर जान्नुपर्दछ। तर तारतम्य वाणीलाई मात्र फिलोसफी फिलोसफी भनेर मात्रै हामीले जान्नुपर्दछ। यो अध्यात्म दर्शन हो। त्यसकारण यो दर्शनको चर्चा हुन्छ, श्रीमद् भागवतको कथा हुन्छ, इतिहासको वर्णन गरिन्छ र कथाको माध्यमबाट दर्शन सुनाइन्छ। यस्ता महान दुईवटा ग्रन्थको कथा गर्ने परम्परा गुरुजी मङ्गलदासजीले स्थापित गरिदिनु भएको। सबैभन्दा पहिला हाम्रा हिमकर शास्त्रीजी महाराज र यतापट्टि सूर्य भक्त हाम्रा पण्डितजी हुनुहुन्थ्यो। उहाँ दुईजनालाई गुरुजीले आदेश गर्नुभयो, तिमीहरू जहाँ पनि प्रचारमा जान्छौ नि, एकजनाले वाणी चर्चा गर्ने, एकजनाले भागवत गर्ने भन्दा उहाँहरूको दुईजनाले धेरै वर्षसम्म कति जग्गा वाणी र भागवतको यो क्रमलाई जारी लिएर जानुभयो। त्यस पछाडि हाम्रा सदानन्दजी महाराजले जब भागवत गर्न थाल्नुभयो, मलाई वाणी चर्चाको लागि गुरुजीले नियुक्त गर्नुभयो र आज पनि सदानन्दजी महाराज र म जग्गा जग्गा हामी वाणी चर्चा र भागवतको रसपान गराएर जागनीको क्षेत्रलाई अगाडि बढाउने काम गरिरहेको छौँ। त्यसपछि त हाम्रा भागवत कथाकारहरू पनि धेरै अब अध्ययन गरेर भागवत कथामा संलग्न हुन थाल्नुभयो। हाम्रा धेरै प्रचारकहरू र धेरै हाम्रा सन्त गुरुजनहरू पनि वाणी चर्चामा लाग्दा अलग अलग जग्गा अलग अलग टिम बनिन्छ, तर सबैको उद्देश्य एउटै हो कि हामीमा जागृति आओस्, जोस आओस्, जागर आओस्, हामी धर्मको लागि पनि केही गर्न सकौँ, मानवताको लागि पनि केही गर्न सकौँ। यो परम शिक्षा, महान शिक्षालाई आज अक्षरशः हामीले जीवनमा उतार्दा नै हाम्रो कल्याण भएर जान्छ। र अब यो दुईवटा कथाको बिचमा धेरै लामो समयसम्म म पनि व्यवधान बन्न चाहन्न, किनभने म त एउटा अतिथिको रूपमा यहाँ आएको हुँ। कथाकारहरूले आफ्नो समय लिएर आफ्नो विषयवस्तुलाई स्पष्ट पार्नुहुनेछ र तपाईँहरूमा एउटा यादगार छोड्नुहुनेछ। हो, साँच्चै नै मिलन बस्नेतको आयोजनमा भएको यो कथा चाहिँ यादगार कथा हुन गयो भन्ने खालको स्मृति पटलमा उहाँहरूले छाप अवश्य नै छोड्नुहुनेछ। दुवैजना आफ्नो आफ्नो क्षेत्रमा दक्ष हुनुहुन्छ। र म अब यिनै शब्दको साथमा आगन्तुक जति पनि सुन्दर साथ हुनुहुन्छ, किनभने यो शनिश्चरे भन्दा, बुधबारे भन्दा, धुलाबारी भन्दा, दुबागढी चन्द्रगढी भनेर आज हामी जान्दछौँ। यो चार गाउँ गुरुजीको अत्यन्त प्रिय गाउँ। गुरु महाराज परिभ्रमण गर्नुहुन्थ्यो, आशीर्वाद दिनुहुन्थ्यो। यहाँ अभिभावकहरूको अलग मण्डली, दिदीबहिनीको अलग मण्डली, बालकहरूको अलग मण्डली, युवाहरूको अलग मण्डली, सङ्गठन गुरुजीले ल्याएर समाजमा एउटा जागृति ल्याउने गुरु महाराजले ठुलो पहल गर्नुभएको हो। आज त्यही नै छाप हामीमा अङ्कित भएको हुँदा हामी त्यही नै बाटोमा आज पनि डोरिरहेको छौँ। हाम्रो यो प्रेम यसरी नै बढेर जाओस् र सधैँ सधैँ हामी धर्मको नाम, धर्मको झन्डा उच्चा गर्न सकौँ, गुरुको झन्डा उच्चा गर्न सकौँ। यही नै मङ्गल कामना व्यक्त गर्दै मेरो जिम्मेवारी हो मङ्गलधामको नाम रोशन गर्ने, किनभने क्षीणे मूले नैव शाखा न पत्रम भनिएको छ। मूल काटियो भने शाखा र पत्ता हरियो कहिले पनि बस्दैन। मूललाई सधैँभरि सिँचेको हुनुपर्दछ भने मङ्गलधाम हामी सबैको मूल हो। आज गुरुजी मङ्गलदासजीलाई हामीले खोज्ने हो भने कहाँ खोज्ने भन्दा कालिम्पोङमा मङ्गलधाममा जहाँ गुरुजीले आफ्नो जीवनकाल व्यतीत गर्नुभयो त्यहीँ बसेर उहाँले सैकडौँ मन्दिर, स्कुल, वृद्धाश्रम, अनाथ आश्रम, बालिका विद्यालय, हस्पिटल यस्ता समाजसेवी संस्थाहरू उहाँले खोल्नुभयो भने त्यो मूललाई सिँच्ने काममा नै गुरुजीले नै मलाई आदेश दिनुभयो। त्यहाँदेखि लिएर सुन्दर साथको सहयोग र सुन्दर साथको सद्भावनालाई बटुलेर म मङ्गलधामको सेवामा सदा संलग्न छु र तपाईँहरू पनि आफ्नो आफ्नो क्षेत्रमा मङ्गल गुरुजीको कृपा प्राप्त गरेर आफ्नो स्थानीय मन्दिर, स्थानीय संस्था र स्थानीय क्षेत्रलाई विकास गरि नै रहनु भएको छ। यो विकास क्रमलाई तपाईँहरूले अझै अगाडि बढाएर लैजानुहोस् र हामी सबै धर्मको र गुरुको नामलाई सधैँभरि हामी चार चाँद लगाउने काम गरौँ भन्ने यिनै शब्दहरूको साथमा म मेरो प्रवचनलाई यिनै विराम दिन चाहन्छु। जय जयकारको साथमा बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, सर्व सुंदर साथ की। प्रणाम।
अनन्त अनन्त आभार व्यक्त गर्न चाहन्छु।